नमस्कार, फेरि पनि स्वागत छ अर्को भ्लगमा। आजको भ्लग अलिक फरक छ। आज हामी धेरै नै टाढा जाँदैछौँ यो भ्लगको लागि। यहाँबाट क्यानबेराबाट 2519 किलोमिटर हाराहारी रहेको छ। यदि ड्राइभ गर्नु परेमा 27देखि 28 घन्टा लाग्नेछ ड्राइभ गरेर जाँदाखेरि। तर आज हामी ड्राइभ गरेर जाँदैछैनौँ। We are going to Cairns, Queensland. यहाँहरूले सुन्नुभएको होला ग्रेट बेरियर रिफ भनेर। ग्रेट बेरियर रिफ अस्ट्रेलिया रहेको ठाउँ हो केन्स। एयरपोर्ट आइपुग्यो। यो त सबै देखेको पार्किङ एरिया, त्यो P3 पनि पार्किङ हो। हाम्रो कति P2 हो, सबै पार्किङ हो। यो बिल्डिङै पार्किङको लागि। सुनसान छ, 6 बजीदेखि मात्रै छ। फर्स्ट फ्लाइटै हाम्रै छ 6 बजे। डिस्प्ले बोर्डमा आफ्नो फ्लाइट कुन गेटमा छ भनेर हेरेर जान मिल्छ। हाम्रो चाहिँ 6 बजेको जेटस्टार केन्स 6:10मा छ। JQ 950 55, gate number 55मा छ। लेभल 3मा चेक इनको लागि, चेक इन त हाम्रो भइसक्यो। ब्याग ड्रप गर्नको लागि हामी आएको हो। हाम्रो जेटस्टारको त्यहाँ पर छ, त्यहाँ गएर ब्याग ड्रप गरिदिन्छौँ। हामीले अनलाइन चेक इन गरिसकेको छ, बोर्डिङ पास आइसकेको छ फोनमै। त्यसो गर्दा पनि आफ्नो टाइम बचत हुन्छ। त्यहाँ बोर्डिङ पास स्क्यान गर्नुपर्छ। स्क्यान गरिसकेपछि अप्सन दिँदो रहेछ। मात्रै होइन, स्टिकर प्रिन्ट भयो, आफै प्रिन्ट गर्ने आफै टाँस्ने, सही हो। सेक्युरिटी चेक सकेर अब गेटतिर जाँदैछौँ। गेट नम्बर 55मा छ हाम्रो फ्लाइट। प्लेन गेट नम्बर 55बाट छ। यसलाई के भन्छ, यसलाई कसरी प्रोनाउन्स गर्ने, सनेल भन्ने कि चनेल भन्ने, कमेन्टमा भनिदिनु होला। थाहा पाउनु हुने महानुभावहरूले, मलाई आउँदैन। बसिरहेको छौँ। अब बोर्डिङ चाहिँ 5:40मा भनेको छ। अहिले कति बज्यो, 4:35 भयो, 4:35 भयो, 5:40तिर बोर्डिङ सुरु गर्ने भनेको छ। सो हामी बसिरहेछौँ। हाम्रो JQ 950 flight number JQ 950, 6 बजेर 10 मिनट केन्स जाने जेटस्टारको गेट नम्बर 55मा छ। यहाँ तपाईँहरूले पनि कहीँ ट्राभल गर्दै हुनुहुन्छ भने यस्तो बोर्डबाट चाहिँ, इन्फर्मेसन बोर्डबाट हेर्न सक्नुहुनेछ। आफ्नो समय कति बजेको फ्लाइट हो त्यो समय हेर्ने, त्यसपछि कहाँ जाने हो आफ्नो डेस्टिनेसन हेर्ने, त्यसपछि कुन फ्लाइट हो, फ्लाइट नम्बर बोर्डिङ पासमा हुन्छ सबै थोक। यो हेरेपछि चाहिँ कति नम्बर गेटमा जाने भन्ने कुरा थाहा भइहाल्छ। त्यही अहिलेको छुच्ची छ कि क्या हो त्यो ब्यागवाला। 14 14 FED तिनजनाको, मेरो चाहिँ 14C उता हुन्छ, तिनजना 14C छेउमा।
ब्यागेज क्लेम एरिया, निस्किने पनि यतैबाट, ब्याग लिने पनि यतैबाट। Welcome to Cairns. Nice. Baggage आउने ठाउँ। यता माछा छ, निमो होइन, निमो क्लाउन फिस। यहाँ सार्क, सार्कको मुखबाट छ। उता परकोमा टर्टल छ, परकोमा अर्को माछा छ। सही हो, सही छ। मैले हिजोदेखि हिसाब गरेको, म नसुतेको त कति घन्टा भएछ दाजु? 24 र 4ले कति हुन्छ? 28 घन्टा भएछ नसुतेको। हिजो बिहान 6 बजे सिडनीको लागि हिँडेँ बसमा, त्यसपछि घर आइपुगेँ 10:30मा, फेरि 12 बजे हिँड्यौँ सिडनी नै, अनि 4 बजे आइपुग्यौँ एयरपोर्ट। 6 बजेको फ्लाइट, 6 बजे ननस्टप, अहिले बिहानको 9:50 भयो। यतिको टाइममा म सुतेको छुइनँ। That means कति घन्टा भयो? लगभग 28 घन्टा। के छ मेरो आँखा ठिकै छ नि? 28 घन्टा भयो है नसुतेको गाइस। तपाईँहरूलाई अपडेट दिनलाई कस्तो छु म डेडिकेटेड। लाइक गर्नु पऱ्यो है त भिडियोमा, लाइक सेयर सब्सक्राइब हुनु पऱ्यो त्यहाँ। केन्स आइपुग्यो।
आमा
अब
गर्मी।
तातो छ त, आमामामामामामा 27 डिग्री रहेछ, 85% ह्युमिडिटी।
अनि welcome to
आहा, यो हो नि त तरिका।
अहिले एकछिनमा त
थाइल्यान्डवाला हावा छ, थाइल्यान्डवाला।
अनि त्यही हो नि त, इन्डोनेसिया थाइल्यान्ड जस्तो हो।
थाइल्यान्ड नै छ पुरै यो, त्यहाँको टेम्परेचर सेम थाइल्यान्ड। त्यो तातो, त्यो गुम्म परेको खालको। सही भोक लागेको छ, आइपुगेछ। अब कार रेन्टल भनेको थियो, त्यहाँ जानुपर्ने छ। 11 बजेको पिकअप भनेको थियो, हामी त ओभर छिटो आइपुग्यौँ। Let's see दिन्छ कि दिँदैन। अहिले चाहिँ हामी कार रेन्टलमा आएको छौँ, राइट प्राइस भन्नेमा। देख्न सक्नुहुन्छ राइट प्राइस कार रेन्टल, गाडीहरू रेन्ट गर्न मिल्छ यहाँ। झन्डै हान्दा गाडीले एउटाले। किया कार्निभल कुदाएको थिइस्?
छैन अब कुदाउन।
आज फर्स्ट टाइम किया कार्निभल कुदाउँछ। यत्रो लामो लामो छ गाडी चाहिँ, दाजुले किया कार्निभल कुदाउँदैछ।
8 सिटर अब बस कुदाउनु पर्छ बिचारी।
8 सिटर। यो पछि अब बस अरे टार्गेट, अर्को नेक्स्ट टार्गेट भनेको चाहिँ बस। खुलो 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 दाजुभाइ हुन्डीमा जाँदैछौँ।
नयाँ ठाउँ, नयाँ एयरपोर्ट, जङ्गलको बिचमा छ।
नयाँ ठाउँ नयाँ एयरपोर्ट, थाहा छैन कहाँबाट पिक गर्ने हो पनि थाहा छैन। बसिरहेछन् प्यासेन्जरहरू, उबर उबर भनेर छिराउनु पर्छ। हामी मरिन वकमा आएको छौँ केन्सको। बेलुका बेलुका वकमा आउँदाखेरि चाहिँ एकदमै रमाइलो। मौसम भिन्न खालको छ, पानी पर्न आँटेकोले अलिक शीतल छ अहिले, नत्र प्राय गर्मी नै हुन्छ अरे यहाँ। 32 34सम्म हुन्थ्यो अरे केही दिन अघिसम्म, तर अहिले चाहिँ टेम्परेचर अलिकति लो भएको छ पानी पर्न आँटेकोले भन्ने कुरा एकजना लोकलले भन्नुभयो। मरिन वकमा बेलुका बेलुका 4 बजेको छ, शीतल छ अहिले चाहिँ, हावा चलिरहेछ, पानी पर्न आँट्दैछ, राम्रो छ वेदर। समुद्रको किनार घुम्नलाई त्यही समुद्री तटहरू मेरो ब्याकग्राउन्डमा हेर्दै हुन्छ, सबै समुद्रै समुद्र छ।
सिडनीदेखि 3.5 आवर्स फ्लाइट, 3.5 घन्टाको फ्लाइट। केन्स एयरपोर्ट त्यस्तो बिजी हुँदैन रहेछ, एयरपोर्ट ठिकै छ। बरको रुख पनि छ, हाम्रो नेपालको जस्तै बरको रुख छ, जरा गाडेको छ दह्रो। अरू के छ यस्तो वकमा हिँड्नलाई यस्तो एरिया, वकिङ एरियाहरू छ, रमाइलो छ। यतातिर मेला जस्तो हुन्छ नि, रोटेपिङहरू पनि छ, मेला जस्तो लागिरहेछ। लागि नै रहँदो रहेछ जति बेलै, अहिले मात्रै लागेको होइन, त्यो जहिलेलाई नै हो। देखिँदैछ प्लेन, म चाहिँ देख्दैछु। कस्तो कोल्टेको, आमामामा डेन्जर कोल्टी त रहेछ त यार, यस्तै थियो अघि। ऊ डेन्जर रहेछ। फेरिस व्हिल छ यहाँ साइडमा, यो युएसको त देखाउँछ नि, कहाँ अरे मायामी, एप मायामी साइड जस्तै रहेछ। मरिन वक, ए कमन पब्लिक एरिया छ बार्बेक्यूको लागि, कमन पब्लिक एरिया छ। त्यसपछि यहाँ किड्स पुल रहेछ, किड्स पुल रहेछ यहाँ केटाकेटीलाई खेल्नको लागि। अनि सानो बिच जस्तो पनि बनाइदिएको रहेछ बच्चा बच्चीलाई। रोटेपिङ पनि छ, सो रोटेपिङ छ, मेला लागिरहेको छ, मेला डाँडैमा मेला लागेछ। सो मेरो चार्ज सकिन लाग्यो, आजको लागि सायद भ्लग यति नै बन्छ होला। अर्को एपिसोड हामी अरू घुम्नेछौँ, अरू देखाउनेछौँ। आजलाई कसरी सिडनीबाट वा भनौँ क्यानबराबाट कसरी आउन सकिन्छ केन्स भन्ने कुरामा लगभग सीमित रह्यो आजको भ्लग। अर्को भ्लग चाहिँ कहाँ कहाँ घुम्ने, घुम्न लायकको ठाउँहरू के के छ भनेर देखाउनेछौँ। आजलाई यति भन्दै हामी सबै बिदा हुन चाहन्छौँ। ब्याकग्राउन्डमा सबैजना हुनुहुन्छ, हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।